मलाई धम्की दिँदैछस्? मलाई नै धम्की दिन्छस्?
यतिखेर भूपेन्द्रले आफ्नै भाइ भीममाथि नराम्रोसँग प्रहार गरेको छ। साथीहरू, अब यसको सजाय भूपेन्द्रले निकै महँगो चुकाउनै पर्छ होला। योभन्दा अगाडि मात्रै भुन्टी र भूपेन्द्रको जिन्दगीमा एकदमै धेरै उतार चढाव र तनावहरू आयो र उनीहरूलाई सधैँभरि सताउने मानिसहरू आइरहे। तर यो पटक भने भूपेन्द्रलाई आफ्नै भाइ भीमले नराम्रोसँग फसाइदिएको छ। यस्तो घटना त हामीले दाजुभाइ बीचमा सोच्नै सक्दैनौँ, तर अब भूपेन्द्र भने यो घटनाको भुमरीमा फसिसक्यो। श्रीमतीलाई स्कुल पुगाउन हिँडेको भूपेन्द्रलाई भाइले गेटमै रोकेपछि दाजुभाइ बीच निकै बेर भनाभन समेत भयो। भाइलाई चाहिएको र दाजुले दिन नसकेको पैसाका लागि ठुलै बवन्डर नै मचियो, जसले गर्दा भूपेन्द्रको एक थप्पडले भीमले आकाशको तारा नै देख्यो। यति हुँदा पनि उसको भाइ भीमले तिमीहरूका बुढाबुढीले मलाई मार काट भन्दै झन् जङ्गिन थाल्यो, जसले गर्दा उसको भाइको अवस्था अहिले निकै गम्भीर छ। साथीहरू, के अब भूपेन्द्रको झट्का खाएको भीम फेरि पनि बाँच्न सक्ला? यदि भीम साँच्चै नै मरिहाल्यो भने उसको दाजु भूपेन्द्रलाई कस्तो सजाय होला? तपाईँहरूलाई के लाग्छ कमेन्टमा भनिदिनु होला। किनभने यो अवस्थामा भीम निकै गलत देखिन्छ, किनकि उसले बाउसँग अंश माग्न नसकेर दाजुसँग पैसा माग्दैछ। बिचरा भूपेन्द्र त आफ्नो श्रीमतीलाई स्कुल पठाउन लागेको थियो। साथीहरू, आइलागेपछि जाइलाग्न सकिँदैन र यदि उसको भाइ भीम मरिहाल्यो भने भूपेन्द्रको हालत के होला, उसको अवस्था कुन ठाउँमा होला, जुन हामीले सजिलै कल्पना समेत गर्न सक्दैनौँ। त्यसैगरी भूपेन्द्रकी नक्कली बहिनी भूमिकाको पनि अहिले एटिट्युड निकै बढिरहेको छ। त्यो भूमिकाको पनि एक दिन एटिट्युड अवश्य नै झर्छ। पर्खाइ गरौँ जुन दिन भूमिकाले निकै दुःख पाएको हुनेछ। भुन्टीको निकै इमान्दार श्रीमान भूपेन्द्र भने यति बेला जेलको कुनामा बस्छ कि भन्ने कता कता कथाले झकझकाउन थालिसक्यो। यदि भूपेन्द्र जेल गयो भने भुन्टीको हालत के होला? दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ कमेन्टमा भन्नुहोला। साथीहरू, के साँच्चै नै भूपेन्द्रको भाइ भीम गेटमा ठोकेर मरिहाल्यो होला? जिउँदो हुँदा त शान्तसँग बाँच्न नदिएको दाजु भाउजूलाई मरेपछि उसको आत्माले पक्कै पनि छोड्दैन होला। Let's see अब के हुन्छ, आगामी भागमा हेर्दै गरौँला। यदि तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा रिसेन्टली अपलोड भइरहेका भिडियोहरू मन परिरहेका छन् भने भिडियोलाई लाइक, सेयर अनि सब्सक्राइब गर्दै हामीसँगै जोडिरहनुहोला। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।